माण्डुक्योपनिषदको सातौं मन्त्रको एकात्म प्रत्यय सारम यो पदको विस्तृत विवेचन कई दिनदेखि भइराखेको छ। पहिलेको प्रवचनमा बताइयो कि आत्मालाई कसरी जान्ने, आत्मालाई जान्ने उपाय के हो भन्दाखेरि जाग्रत स्वप्न सुसुप्ति तीन अवस्थामा एउटै आत्मा छ भन्ने जो ज्ञान हो, त्यो ज्ञानको माध्यमले आफूलाई बुझ्नु पर्दछ। यसैको विवेचन चलिराखेको छ। यसमा पूर्वपक्षीको भनाइ थियो, ज्ञानलाई मात्रै मान्दाखेरि कुरो मिल्दैन, तिम्रो दर्शन अव्यवहारिक हुन्छ, कसैले नपत्याउने खालको हुन्छ। किनकि लोकमा भेदको प्रतीति छ, द्वैतको प्रतीति छ, पदार्थहरू भिन्न भिन्न रूपमा प्रतीत भइरहेका छन्। त्यस कारणले ज्ञानलाई मात्रै मानेर पुग्दैन, विषयलाई पनि मान्नुपर्छ भनेर पूर्वपक्षीले भनेको थियो। त्यसो उत्तरमा भनियो, वस्तु त भएको वस्तु ज्ञान हो, विषयको आफ्नो अलग सत्ता छैन, विषय ज्ञानमा कल्पित छ। जसरी डोरीमा सर्प कल्पित छ, सिपीमा चाँदी कल्पित छ, त्यसै गरी ज्ञानमा त्यो ज्ञानको महिमालाई नबुझ्या हुनाले, ज्ञानको सामर्थ्यलाई तिमीले नबुझ्या हुनाले, ज्ञानको अस्तित्वलाई तिमीले नबुझ्या हुनाले तिमीलाई द्वैतको भान भएको हो। यदि दह्रो भएर तिमी आफ्नो ज्ञान रूपतामा बसेको खण्डमा द्वैतले तिमीलाई स्पर्श गर्न सक्दैन। कुनै पनि वस्तुको कारणको अनुसन्धान गर्दै जाँदाखेरि कुनै पनि वस्तु ज्ञानदेखि भिन्न सिद्ध हुँदैन। यस विषयमा विभिन्न उदाहरणहरू पनि दिए। त दुईटा कुरा छ। एउटा, कुनै पनि नाम रूपात्मक वस्तुलाई जब तिमीले देख्दछौ त्यसको कारण के हो भनेर खोज्दै जाँदाखेरि त्यो ब्रह्ममा पुग्नुपर्छ, अरू उपाय छैन। यो एउटा तरिका। माने कार्यलाई कारणमा ल्याएर मिलाउने, कार्यलाई कारणमा ल्याएर मिलाउँदाखेरि कार्यको अलग सत्ता सिद्ध हुँदैन। जस्तै उदाहरणका लागि कार्य हो घडा गाग्रो, कारण हो माटो। माटाको सत्तालाई छोडेर गाग्रोको कुनै आफ्नो निजी सत्ता छैन। माने गाग्रो घैँटो माटाको सत्तामा टिकेको छ। यसैलाई उपनिषदले भन्छ वाचारम्भणम विकारो नामधेय मृतिकेविद सत्यम। माने घैँटो भन्ने, त्यहाँ घ्याम्पो भन्ने, आरी पातो चिलिम इत्यादि इत्यादि भन्छौ नि तिमीहरू, त्यो माटो सिवाय केही पनि छैन। त्यसै गरी माटो पृथ्वीदेखि भिन्न छैन, यो त पहिलेको प्रवचनमा बताइसकेको छ। यो एउटा तरिका। यदि तिमीलाई नाम रूपमा आसक्ति छ, झट्ट केही पनि छैन भन्ने कुरो भन्दाखेरि तिमीलाई त्यो कुरो सहन हुँदैन, डर लाग्छ तिमीलाई। वस्तु छैन भएर कसैले गुरुले तिमीलाई उपदेश प्रवचन गर्यो भने तिमीलाई डर लाग्छ। यो भएको वस्तुलाई नभएको भन्ने गुरुको पछि लाग्नुको सट्टा बरु संसारकै पछि लाग्नु राम्रो कुरो हो भनेर त्यो व्यक्ति भाग्छ। त्यस कारणले बिस्तारै बिस्तारै त्यसलाई आफूतिर आकृष्ट गर्नका लागि माया पनि छ, मायाको कार्य पञ्चमहाभूत पनि छ। पञ्चमहाभूतको कार्य शरीर, इन्द्रिय, मन, बुद्धि, शरीर सम्बन्धी त्रिपुत्र आदि सब छन् भएर भन्यो भने त्यो सत्सङ्गमा आउँछ, नत्र भाग्छ। किन उसलाई विषय भोग नगरी भएको छैन, तिमी उसले गरेको विषय भोगलाई ठुट्ट उडाइदिन्छ, उसलाई कसरी सहनु? त्यस कारणले वेदान्त सुन्नलाई मान्छेले नरुचाएको कारण त्यही हो। उसलाई बडा कठिन हुन्छ, गह्रो हुन्छ। मानव टाउकोमा घ्याम्पो बोक्या जस्तो, जाँतो बोक्या जस्तो, घट्टै बोक्या जस्तो वेदान्त भन्ने बित्तिकै मान्छेलाई डर लाग्छ। यिनीहरूले सायद हाम्रो सारा संसारै खत्तम पारिदिन्छन् कि जोगीहरूले के के सुनाइदिन्छन्, यहाँ भोग गर्नलाई मजा आइरहेको छ, स्वाद आइरहेको छ। त्यस कारणले वेदान्तमा मान्छे श्रोता पाउन गाह्रो भएको कारण यो हो। किन भोग लम्पट छ मान्छे, भोगदेखि टाढा हुन चाहँदैन, भोग गर्न चाहन्छ।
मार खान्छ त्यो भिन्नै कुरो हो, भोगबाट ऊ अलग हुन चाहँदैन, त्यस कारणले सत्सङ्गमा आउँदैन। अब त्यस्ता व्यक्तिहरूलाई ढाडस दिने भन्छ नि हिन्दुस्तानी भाषामा, सान्त्वना दिनका लागि उसको ढाडस दो अनि सान्त्वना फकाऊ बिस्तारै बिस्तारै। अरे अब त्यसलाई माया र मायाको कार्य पनि छ भनेर भनिसकेपछि संसारको अस्तित्वको लोभ भएन। हुन त त्यो ब्रह्मसत्तादेखि अतिरिक्त सत्ता त्यो छैन, नभएकै हो। पहिले छैन भन्दाखेरि डराउँछ मान्छे। त्यस कारणले सेन्टर बनाऊ माने जस्तै हिजो मैले बताएको थिएँ, एउटा घडी छ, यो घडीलाई सेन्टर बनाऊ। अब घडीलाई सेन्टर बनाइसकेपछि अब घडीको अपलाप नगर, घडी छ, घडीले काम दिन्छ भनिसकेपछि तिमीलाई डर लाग्दैन, घडी उड्ला भन्ने डर छैन, अब घडी छ। यो तरिका चाहिँ के भनेदेखि कार्यमा कारणलाई ल्याएर पछार्ने तरिका हो। विदितबाट अविदितमा जाने तरिका। यो घडी त विदित हो, अविदित ब्रह्म हो। साहित्यको प्रयोजन पनि साहित्यकारहरू त्यही बताउँछन्, विदितबाट अविदिततिर जाओ, त्यही साहित्य वास्तविक साहित्य हो, सच्चा साहित्य हो, जसले तिमीलाई विदितबाट अविदिततिरको सङ्केत गर्छ। जस्तो उदाहरणका लागि लेखनाथले बुद्धि विनोद प्रश्नोत्तरीमा लेखे, विदितबाट अविदित जाने तरिका कसरी बताए त भने, कदापि कत्ती नलगाई ठक्कर ग्रहादिलाई दिनहुँ निरन्तर, घुमाउने को छ खडा भइकन तलाई मालुम छ कि यो कुरा मन भनेर कविले बडा बढिया जो कविता लेखे, यो विदितबाट अविदिततिर जाने सङ्केत मिलिरहेको छ। ग्रह नक्षत्र ताराहरू नदी नाला पहाड समुद्रहरू विदितै हुन्। एक्सिडेन्ट किन हुँदैन? मनुष्यको सृष्टिमा एक्सिडेन्ट खुब हुन्छ। को मान्छे बताउँदै थियो विश्वमा माने एक्सिडेन्टमा 2 मिनटमा 800 मान्छे मर्छन् रे एक्सिडेन्टमा परेर, 2 मिनटमा भनेपछि हिसाब गर त 24 घन्टा भी गाडी चलिरहन्छ। यो त यो होइन कि 10 बजे गाडी चल्न बन्द हुन्छ त भन्ने। अमेरिका जाऊ, गाडीहरू चलिरहेका छन्, बत्ती बलिरहेका छ, ठुल्ठुला सडकहरू अमेरिकामा युकेमा तिमीलाई थाहा छँदैछ। एउटा मोटरलाई मैले सोधेँ, ए मोटर त यसरी बत्ती बालेर यसरी रातभरि रातभरि नसुतिकन त हिँड्छ, कहाँ जान खोजेको भनेर मैले एउटा मोटरलाई सोधेको, त्यो त मलाई थाहा छैन हजुर। त्यो भनेको मतलब यो संसारको गतिविधि, क्रियाकलाप, एक्टिभिटी भइरहेको छ। अब त्यसलाई कसले चलायो त? मैले भन्ने गरेको छु, भगवान भनेको ट्राफिक पुलिस हो। ट्राफिक पुलिस जस्तो सडकमा सेन्टर सेन्टरमा पुलिसहरू बसेको हुन्छ नि, रातो बत्ती बालेर निलो बत्ती बालेर यसो यसो गरेर। मैले चाहिँ त्यो भगवान्लाई ट्राफिक पुलिस भनेको छु। कस्तो पुलिस होला त्यो? त्यसलाई आराम पनि चाहिँदैन, तलब त पक्कै लिँदै लिँदैन, यी त तलब लिन्छन्, लटरबटर गरेर घुस, ती पनि घुसाइदिन्छन् त्यहाँ, लटरबटर गरेर गरिदिन्छन्। 4 घन्टा 5 घन्टाको उनीहरूको समय हुन्छ, फेरि पालो पाउँछन् उनीहरूले, प्रशस्त पैसा पाउँछन्। त्यो भगवान्ले केही पाउँदैन बिचरा। यो कदापि कत्ती नलगाई ठक्कर ग्रहादिलाई दिनहुँ निरन्तर, घुमाउने को छ खडा भइकन तलाई मालुम छ कि यो कुरा मन। कवि शिरोमणि लेखनाथले बहुत राम्रो कुरो लेखे। त्यो सङ्केत गरे अविदिततिर, तँलाई थाहा छ यो कुरो? किन विदित भए भए तँलाई थाहा छ भनेर सोध्नु पर्दैन थियो। मालुम हिन्दुस्तानी भाषामा मालुम भनेको थाहा छ भन्ने कुरो भयो। हिन्दुस्तानी भाषा यो मालुम नेपालीमा भित्र्याइएको हो, कविले भित्र्याइदिएपछि नेपाली भयो त्यो। मालुम भनेको हिन्दुस्तानी भाषा। आपको मालुम है, मालुम भनेको थाहा। यो तरिका चाहिँ के भने पहिले मैले बताएको तरिका कार्यलाई लगेर कारणमा मिलाउने, यो तरिका चाहिँ के भने कार्यमा कारणलाई लिएर आएर पछारिदिने, ल हेर कारण कस्तो छ तिम्रो भनेर। तर पहिलेको प्रवचनमा मैले के बताएको थिएँ भने घडीलाई सेन्टर बनाऊ, घडीमा मायाको पनि हिस्सा आएको छ र ब्रह्मको पनि हिस्सा आएको छ, अंश, हिस्सा भनेको अंश। त मायाबाट के अंश आएको छ घडीमा? जडता आएको छ, घडी जड हो। ब्रह्मबाट के आएको छ? सत्ता आएको छ। प्रकृति र पुरुषको बच्चो हो यो घडी। पुरुष भनेको परमात्मा, उसबाट सत्ता आएको छ, त्यस कारणले घडी छ भन्ने यो प्रतीति। मैले पहिलेको प्रवचनमा भनेको भए तापनि यसलाई म फेरि दोहोऱ्याउँदैछु, किनकि विषय अति जटिल छ, गम्भीर छ, बुझ्यो भने कल्याणै हुन्छ तिम्रो। त्यस कारणले म फेरि आवृत्ति गराउँदैछु। यो एक दिन भनेर एक दिनको प्रवचनमा तिम्रो दिमागले घुस्दैन, त्यो मलाई कति दिन लागेको छ यो कुरा घुसाउनका लागि त्यो मलाई थाहा छ। पचासौँ वर्ष लागेको छ यो कुरा मेरो दिमागमा घुसाउनका लागि। एक दिनको प्रवचनले तिमीले खाक बुझ्छौ? त्यो त दिनदिनै सुन्ने कुरो हो। त्यस कारणले घडीलाई सेन्टर बनाऊ, त्यो घडीमा ब्रह्मको सत्ता एउटा आएको छ। घडी यथावतै रहोस्, त्यसलाई मिथ्या नभन। तिमीलाई डर लाग्छ मिथ्या भन्दाखेरि, त्यो प्रवचन सुन्नै छोडिदिन्छौ। त्यस कारणले घडी छ, घडी कार्य हो, त्यसमा ब्रह्मको तर्फबाट प्रकृति पुरुषको बच्चो हो, छोरो हो। प्रकृतिबाट त्यसमा जडता आएको छ, मायाबाट, ब्रह्मबाट सत्ता आएको हुनाले यो घडी छ भन्ने हो। अब अन्तःकरणको घोर र मूढ वृत्तिमा जाऊ तिमी। अन्तःकरणको घोर वृत्ति भनेको डरलाग्दो वृत्ति, म खाउँ मैलाउँ, पहिलेको प्रवचनमा भनिसकेको छु, डरलाग्दो वृत्ति हो। मूढ वृत्ति भनेको चाहिँ कुम्भकर्णको वृत्ति, आलस्य, निन्द्रा, भय, यो कुम्भकर्णको वृत्ति हो। अन्तःकरणको घोर र मूढ वृत्तिलाई तिमी सेन्टर बनाऊ। अन्तःकरणको घोर र मूढ वृत्तिमा मायाबाट के आएको छ र ब्रह्मबाट के आएको छ त्यो बुझ्नु बहुत आवश्यक छ। अन्तःकरणको घोर र मूढ वृत्तिमा ब्रह्मबाट सदंश पनि आएको छ, चिदंश पनि आएको छ। अन्तःकरण घोर र मूढ वृत्तिमा तिम्रो अनुभवले के भन्छ? What does your experience say? Think about it. तिम्रो अनुभवले के भन्छ विचार गर। अन्तःकरणको घोर मूढ वृत्ति भनेको राग, द्वेष, इच्छा, यो डरलाग्दा वृत्ति हुन्। त्यहाँ ब्रह्मबाट के आएको छ भने सदंश पनि आएको छ, चिदंश पनि। घडीमा चाहिँ घडी र अन्तःकरणको घोर र मूढ वृत्तिमा यही भिन्नता छ। घडीमा चाहिँ ब्रह्मबाट केवल सदंश मात्रै आएको थियो। अन्तःकरणको घोर र मूढ वृत्तिमा ब्रह्मबाट दुईटा हिस्सा आएको छ, दुईटा अंश आएको छ, सदंश पनि आएको छ र चिदंश पनि आएको छ। कसरी आएको छ भनेर सोधौला, त्यसको उत्तरमा भनिन्छ म लोभी छु भन्ने तिमीलाई थाहा छैन र? लोभी छु भन्ने थाहा छ तर लोभ छोड्न सक्दैन। प्रत्येक लोभी व्यक्तिलाई थाहा छ म लोभी छु, ममा लोभ छ भन्ने कुरो थाहा हुन्छ, तर लोभ छोड्न सक्दैन। क्रोधी वृत्तिलाई पनि, क्रोधीले मान्छेलाई पनि म क्रोधी छु भन्ने थाहा छ तर क्रोध गर्छ, छोड्न सक्दैन, मजबुर। त्यस कारणले चिदंश नभए भए ममा लोभ छ भन्ने कुरा कसरी थाहा भयो? लोभ छ भन्दाखेरि सदंश आयो, लोभ छ भन्ने कुरा जान्दछु भन्दा चिदंश आयो। ल स्पष्ट गरिदिन्छु म। लोभ छ भन्दाखेरि ब्रह्मबाट सदंश आयो, ममा लोभ छ भन्ने कुरो जान्दछु भन्दा चिदंश आयो। त्यसै गरी ममा क्रोध छ भनेर भन्दाखेरि सदंश आयो, त्यसलाई जान्छु, चिदंश आयो। ब्रह्मको सर्लक्क सदंश र चिदंश अन्तःकरणको घोर र मूढ वृत्तिमा सर्लक्क आएको छ स्पष्ट रूपमा। यहाँसम्म सम्झनु भयो? त्यसपछि अब ब्रह्मबाट त अन्तःकरणको वृत्तिमा घोर र मूढ वृत्तिमा सदंश र चिदंश दुइटै आयो। मायाको तर्फबाट के आयो भन्दा दुःख आयो, याद गरिरह। किन माया असत जड दुःखरूप हो। त्यो मायाको असत्ता कहाँ छ त भन्दा बाँझीको छोरोमा छ। मान्छेको सिङ, खरायोको सिङ, बाँझीको छोरो, आकाशको फुल, यिनीहरूलाई असत भनिन्छ। त्यो मायाको असत अंश त्यता गएको छ। नरसिंह माने खपुस भयो, नरसिंह।
बन्द्यापुत्र, यसमा खराएको सिंहमा मायाको असत्ता छ, बाँझीको छोरोमा छ, आकाशको फुलमा छ असत्ता, मायाको असत्ता त्यतातिर गयो। जडता आयो घटपट आदि पदार्थमा, दुःखरूपता आयो अन्तःकरणको घोर र मूढ वृत्तिमा। यहाँसम्म समझमा आयो? अच्छा सुन, अब हामीले खोजेको त आनन्द हो, दुःख खोजे त होइन। अन्तःकरणको घोर र मूढ वृत्तिमा कहिले पनि सुखको प्रतीति हुँदैन, सुखांश आउँदैन। त्यस कारणले यदि तिमी सुखको अनुभव गर्न चाहन्छौ भने अन्तःकरणको वृत्तिलाई शान्त बनाऊ। अन्तःकरणको जो सात्विक वृत्ति हो, शान्त वृत्ति हो, सत्वगुणको वृत्ति जो वृत्तिमा शान्ति, अशान्तस्य कुतः सुखम गीतामा भगवानले भन्नुभयो। अन्तःकरणको जो सात्विक वृत्ति हो त्यसमा ब्रह्मको सदंश, चिदंश, आनन्द अंश सर्लक्क प्रतिबिम्बित भएको हुन्छ। ल याद गरिरह। त्यस कारण वेदान्त दर्शनले के भन्छ भनेदेखि अन्तःकरणलाई सात्विक बनाऊ, रजोगुण र तमोगुणलाई दबाऊ, तिमी सत्वगुणी बन। सारा वेदान्तले यही उपदेश गर्छ, गीताले, ब्रह्मसूत्रले, उपनिषदले यही कुरो बताइरहेको छ। योग वासिष्ठमा पनि यही कुरो लेखाएको छ। उपशम सुखम आहरेत पवित्रम। ल, उपशम सुख, उपशम सुख भनेको मतलब अन्तःकरणलाई वृत्तिशून्य बनाएर बस्नु, ननिदाउनु, नचिताउनु। किन सुसुप्ति अवस्थामा मन अविद्यामा लीन भएको हुनाले त्यहाँ अग्रहण छ, जाग्रत र स्वप्नमा अन्यथा ग्रहण छ। र तिम्रो मन अग्रहण र अग्रहण, अग्रहण र अन्यथा ग्रहणले रहित हुन्छ, त्यहाँ तिमीले बाजी मार्छौ, मालामाल मालामाल आनन्दको प्रतीति त्यहाँ लबालब तिमीलाई हुन्छ। अहिले तिमी गर्न सक्छौ, तर यो गिरी तिम्रो ठिक हुनुपर्छ, तिमीमा श्रद्धा हुनुपर्छ। आजकल त वैज्ञानिकहरूले श्रद्धा गर्ने मान्छे बेकुफ भनेर सिद्ध गरिसके। अब त्यही सिकार तिमीमा परेका छौ, बडा तर्क गर्छौ, बनारसको साँडे जस्तो भएर छेउ र पुच्छरको तर्क गर्छौ, तिमी मार खाऊ अनि एक दिन काल पर्ख मरेर जाऊ, केही प्रगति हुने हो। मधुसूदन सरस्वती आफूलाई के भन्थे? उनको टाइटल थियो श्रद्धा धने। ग्रन्थमा लेखा छन् उनी, श्रद्धा धनेन मुनिना मधुसूदनेन। आफ्नै टाइटल आफैले दिए, मेरो नाम श्रद्धा धन हो, म ठुलो सम्पत्तिवाला हुँ, म सन्यासी भए तापनि मभन्दा ठुलो धनी कोही छैन, किन ममा श्रद्धा छ। श्रद्धावान लभते ज्ञान, श्रद्धा सौम्य, श्रद्धा सौम्य, श्रद्धा छ। आजकलको मान्छेले यो कुरा पच्दैन, किन नरक जानु छ बिचरा, उन्नति केही गर्नु छैन, काल पर्खेर बस्नु छ, हल्लुडो जस्तो तेल नलागेको हल्लुडो जस्तो जिन्दगी व्यतीत गर्नु छ। उसलाई श्रद्धाको महत्त्व कसरी थाहा हुन्छ? विश्वासको त्यो त त्यो श्रद्धा भयो भने त बेडा पार भइहाल्यो नि, मुक्त भइहाल्यो नि, विश्वास भयो भने त भइहाल्यो नि। उसलाई कति दुःख भोग्नु छ, कति चिया र टुँ खान समझमा आउँदैन उसो यो सब कुरा। गुरुहरूले हामीलाई बेकुफ बनाएका छन्, वैज्ञानिकहरूले सिकाएका छन्, श्रद्धा गर्नु हुँदैन, लेबोरेटरीमा राख, विज्ञानको प्रयोगशालामा हेर, त्यहाँ निक्ल्यो भने निक्ल्यो। अब श्रद्धा भन्ने कुरो विज्ञानको प्रयोगशालामा राख्ने कुरो भएन, त्यो अमूर्त वस्तु हो, मूर्त होइन, सब बेकुफ। त्यसै कारणले मान्छे बहुत दुखी छ अहिले। त श्रद्धा चाहिन्छ, श्रद्धा भयो भने काम बनिहाल्यो, बाजी मारिहाल्यो, तिमीले जीवन सफल भइहाल्छ। गीतामा त्यही भन्नुभयो, श्रद्धा, तत्परता, इन्द्रिय संयम, यी तिनवटा चिज बहुत आवश्यक अध्यात्म मार्गमा अगाडि बढ्नका लागि। त्यस कारणले अन्तःकरण जब शान्त बनाउँछौ, अन्यथा ग्रहण र अग्रहणले शून्य हुन्छ, त्यस बखतमा तिमीले जीवनको रस चप्प चप्प फेला पार्छौ। जसरी भर्खर घाराबाट निकालेको मह जिब्रोमा हाल्दाखेरि कति मिठास आउँछ, सिरिक सिरिक त हुन्छ। त्यसै गरी तिमी श्रद्धालु भयो, गुरुको वचनमा, वेदान्तको वचनमा विश्वास भयो, श्रद्धा भयो भनेदेखि जीवनको रस तिमीले चाख्न सक्छौ। नत्र भने मरुभूमि जस्तो जिन्दगी तिम्रो कामै छैन, केही फल्दैन मरुभूमिमा बिउ रोपेर।
जुन व्यक्तिको अन्तःकरणमा श्रद्धा छैन त्यसलाई जति सुनाए पनि केही हुँदैन, मरुभूमिमा बिउ रोपे जस्तो ल्यायो, केही दम छैन। तर यस कारणले सेन्टर के के भयो? तिनवटा सेन्टर बनाऊ। मतलब जड पदार्थ, घटपटादि जड पदार्थलाई सेन्टर बनाएको खण्डमा मायाको तर्फबाट जडांश आएको हुन्छ, ब्रह्मको तर्फबाट सदंश आएको हुन्छ। अन्तःकरणको घोर र मूढ वृत्तिलाई तिमीले सेन्टर बनाएको खण्डमा ब्रह्मको तर्फबाट सदंश चिदंश दुईटै आएको हुन्छ, मायाको तर्फबाट दुःख अंश आएको हुन्छ। र अन्तःकरणको सात्विक वृत्तिलाई यदि तिमीले सेन्टर बनायो भने ब्रह्मको सदंश चिदंश आनन्द अंश त्यहाँ सर्लक्क देख्न पाउँछ, अहिले देख्न पाउँछ। तिमीमा विश्वास छ भने। तिमीलाई त विश्वासै छैन, यो अहिले थोरै यहाँ देखिन्छ, ढोका लाएर समाधि लगाएपछि यो आत्माको ज्ञान हुन्छ, आँखा खोलेर थोरै हुन्छ भन्ने तिम्रो दिमागमा कसैले के हालिदिएको छ? यो आँखा खोलेर हुनेवाला छैन, आँखा बन्द गर्नुपर्छ, कोठाभित्र बसेर समाधि लगाएपछि अनि ब्रह्मको ज्ञान हुन्छ। यो त गफै गाफ हो, हाम्रो गुरुले गफ गरेका हुन् भन्ने तिम्रो दिमागमा त्यो कुरा कचडा भएको हुनाले मेरो वेदान्त नबुझेका हो तिमीहरू। कुरा कचडा भरेर बसेका छ, श्रद्धाको कमी छ। के ब्रह्म खोज्न कहीँ बाहिर जानुपर्छ? के तिमी ब्रह्म होइनौ र? कहीँ ढोका बन्द गरेर समाधि लगाएपछि ब्रह्म आउँछ? अहिले कहाँ छ त ब्रह्म? त्यसो भए अहिले केमा छौ त तिमी? अहिले ब्रह्म होइन, कसले सम्झाइदिने तिमीलाई? तिम्रो बुद्धिले काम गर्दैन, जड श्रद्धा। त्यस कारणले तीन प्रकारको ज्ञान हुन्छ हेर भाइ, एउटा संसारको ज्ञान, अर्को ब्रह्मको ज्ञान, अर्को ब्रह्मरूप ज्ञान। यो बहुत बुझ्नुपर्ने कुरा हो। सम्पूर्ण शास्त्रको सार यसमा निहित छ, याद गरिराख, ध्यानपूर्वक सुन। अब संसारको ज्ञान भने के? खाने, लाउने, मोज गर्ने, विषय भोग गर्ने, यो संसारको ज्ञान। कमाउने, पढ्ने, बिहा गर्ने, बच्चा जन्माउने, मोटरसाइकल किन्ने, श्रीमतीलाई पछाडि मोटरसाइकलमा हालेर हर भ्रमण गर्ने, सब यो संसारको ज्ञान हो। मान्छे यही खोज्छ, उसलाई ज्ञानको कुरो, गहिरो कुरो आजको मनुष्यलाई समझमा आउँदैन, यो बेकार भन्छ। साधु महात्माहरू उनले राम्रो राम्रो ज्ञानको कुरो गरे भनेदेखि यो बेकार हो। वेदान्त कोही पढ्न चाहँदैन, जोगी बन्नु छ र हामीलाई भन्छ। जोगी बन्न पाए के चाहिएको थियो त त्यसलाई, त्यो बेकुफलाई? हरे शिव भाग्यले ठगेको। जोगी बन्नु छ र हामी वेदान्त पढ्ने भन्छ, जोगी बन्न पाए के चाहिएको थियो त त्यसलाई? अब यो बुद्धिले काम गर्दैन। शङ्कराचार्य जोगी नै हुन्, स्वामी विवेकानन्द जोगी नै हुन्, के बुद्ध जोगी होइनन्, महावीर जोगी होइनन्? जोगी भनेकै जोगिनी हो। संसाररूपी खाडलमा बाट जोगिनीलाई त्यो जोगी जोगी भन्छ, उडाएर जोगी, खा जोगी। उसले के बुझाएको छ जोगीको महत्त्व? आफूलाई के ठानेको छ कुनी जोगी भनेर नराम्रो प्याच्च भन्नलाई। जोगी नपाए के चाहिएको छ त? खाडलमा बस्यो र मर्दा, गो टु हेल। जोगीहरूलाई यसरी उडाउँछन् मान्छे। संस्कारी मान्छे पनि भन्छ प्याच्च जोगी भएर भन्छ, के सम्झिएको छ उसले त्यो जोगी भन्ने मान्छे आफू मार खान्छ, मार खान्छ। त्यस कारणले जोगी भने त्यो हो योग, योगबाट योगीलाई उडाउनका लागि जोगी भने जोगिनी। अब यो त मैले त्यत्तिकै जोगिनी भने। युजिर योगीबाट योग भन्छ, चित्तलाई लिएर परमात्मामा जोड्नेलाई योगी भन्छ। त्यो योगीलाई उडाउनका लागि जोगी भने। त्यस कारणले अब संसारको ज्ञान भनेको के हो त भन्दाखेरि त्यो कुहिएको फर्सी जस्तो ल्यायो। म तिमीलाई एउटा सङ्केत गर्छु, दुर्गा सप्तशती पढेका छौ। दुर्गा सप्तशतीमा सुरथ नाम गरेका राजा समाधि नाम गरेको वैश्यको कुरो त सुनेको छौ नि, पढ्या पनि होला, जमरामा पाठ गर्छौ नि कहिले, बुझ्नु सुझ्नु त त्यस्तै हो। बुझ्यो भने बुझ्नदेखि तिमीलाई डर छ। आजको विद्यार्थीलाई बुझिएला भने डर छ, बुझ्यो भने वैराग्य आउला, अन्तर्मुख होला, फेरि विषय भोग गर्न नपाइला भने बुझ्दै बुझ्दैनौ, बुझ्न कोसिसै गर्दैन, डराउँछ बुझ्नदेखि आजको विद्यार्थी। याद गरिरह, किन बुझेपछि त आँखा खोलिहाल्यो, आँखामा पट्टी नबाँधिकन विषय भोग हुँदैन, समझदार मान्छेबाट विषय भोग हुनेवाला छ। तो राज्यबाट निर्वासित भए सुरथ के भन्छन्, कोला विध्वंसीहरूले उनीहरूलाई कोला विध्वंसी राजाहरूले आक्रमण गरे, मन्त्रीहरूले पनि धोका दिए र मेधा ऋषिको आश्रममा सुरथ नाम गरेका राजा पुगेका हुन्छ। ठिक त्यसपछि समाधि वैश्य पनि ती पुगेको हुन्। राजाले सोध्छन्, तिमी के को हो, who are you, तिमी को हो भन्दाखेरि समाधिर्नाम वैश्योहम उत्पन्नो धनिनाम कुले पुत्रधारै निरस्तस्य धनलोभादसाधुभिः। कति मिठो कुरो छ दुर्गा सप्तशती, वेदान्तको पराकाष्ठा छ। त्यो जमरामा पाठ गर्नका लागि मान्छे पाठ गर्छ, अनिखेर पुस्तक थन्क्याएर राखिदिन्छ एक वर्षसम्म, अनि नवरात्र आइसकेपछि जमरामा पाठ गर्नका लागि अनि पुस्तक निकाल्छ। कति ज्ञानको कुरो छ दुर्गा सप्तशती। यो दिनदिनै पढ्ने चिज हो, याद गरिरह। दसैँमा मात्रै पढ्ने, जमरामा पढ्ने चिज होइन, दिनदिनै जीवन दर्शन हो दुर्गा सप्तशती, त्यो हामीले बुझेको छ। त्यस कारणले अब मेधा ऋषिबाट गए तिनी, सुरथ नाम गरेको राजा र समाधि वैश्य। वैश्य पढिरहेको थिएन बिचरा, आँटा दाल तौलने त्यो व्यापारी, उसलाई के ज्ञान, कसरी जान्नुपर्छ गुरुहरूमा भनी डराउँथ्यो। त्यो बोल्या छैन, पढ्या लेखा केही छैन। अब स्वामी महाराजबाट गएर कसरी बोल्ने भन्ने थाहा नभएको हुनाले मलाई त डर लाग्छ, ती स्वामीदेखि धेरै दारी पालेका रहेछन्, कसरी बोल्ने हो, हजुर अगाडि म पछाडि भनेर समाधि बसे पछि पछि सुरथ अगाडि अगाडि गए। र उनले यहाँ भने बडा विचार्ने कुरो छ। र उनले के सोध्छन् भनेदेखि यन्मोहो ज्ञानिनो रपि, हामी दुइटै ज्ञानी छौँ तर हाम्रो मोह गएन। आपातत विचार गर्दाखेरि सुरथ राजाको भनाइमा सत्यता छ। किन उसले यो कुरो बुझाएको छ, मोह भनेको अन्धकारको प्रतीक हो, ज्ञान भनेको प्रकाशको प्रतीक हो। जहाँ प्रकाश हुन्छ त्यहाँ अन्धकार हुन सक्दैन। हामी ज्ञानी छौँ भनेको प्रकाश छ, मोह भनेको अन्धकार। हामी दुइटै ज्ञानी छौँ, यो मोह कसरी भयो भनेर भन्नुमा बहुत मिठो कुरो बताएको छ त्यो राजाले। यन मोह ज्ञानी नो रपे, हामी दुइटै ज्ञानी छौँ, म पनि ज्ञानी छु, यो वैश्य पनि ज्ञानी छ, तर हाम्रो मोह गएन। हजुर यो के भएको होला बुझ्न सकेनौँ। म राज्यबाट निर्वासित छु, म हात्तीको चिन्तन गर्छु, खजानाको चिन्तन गर्छु, मन्त्रीहरू नोकरचाकरको चिन्तन गर्छु, त्यो गरेर मलाई केही फाइदा छैन, तैपनि गर्न मन लाग्छ। यो समाधि पनि स्वास्नी छोरछोरीकै चिन्तन गर्छ, जसले यसलाई निकाल्दे गलत त्याएर घरबाट सारा सम्पत्ति लुटलाट पारेर घरमा भोक्रे छुट्टी लाएर घरबाट निकाल्दे, तैपनि तिनीहरूकै चिन्तन गर्छ। के हो हजुर, बुझ्न सकिएन नि हजुर भनेर समाधिले अनि सुरथले सोधिसकेपछि, समाधि वैश्य र सुरथले सोधिसकेपछि मेधा ऋषिले के भने, फुट्ट उडाइदिए त्यो ज्ञानलाई। उनले के भने, ए राजा के फुइफाइ गर्छ, तिम्रो ज्ञान त पशु पक्षीको ज्ञान हो। ज्ञानमस्ति समस्तस्य जन्तोर्विषय गोचरे विषयश्च महाभाग याति चैवं पृथक पृथक। तिम्रो ज्ञान र पशु पक्षीको ज्ञानमा केही भिन्नता छ। अब राजाले के ठानेको छ भने आहार निन्द्रा भय मैथुन सम्बन्धी जो ज्ञान हो त्यसैलाई ज्ञान भनेर पक्रिएको छ। उसले शास्त्र पढेको छैन, गुरुहरूको सङ्गत गरेका छैन, शिष्टता उसमा छैन। पशुमा पनि छ, पक्षीमा पनि छ आहार निन्द्रा भय मैथुन सम्बन्धी ज्ञान। त्यो ज्ञानद्वारा तिम्रो कल्याण हुँदैन। एउटा कुरा म तिमीलाई के स्पष्ट गर्न चाहन्छु भनेदेखि विषयको ज्ञान यद्यपि प्रकाश स्वरूप हो, विषयको ज्ञान र ब्रह्मको अज्ञान मजासँग बस्छ। जस्तो संसारी व्यक्ति, एउटा संसारी व्यक्ति छ, बडा बाठो छ, नेताहरू कस्ता बाठा हुन्छन्, व्यापारीहरू कस्ता बाठा हुन्छन्, उनीहरूको अगाडि त हामी केही पनि होइन, बठाइ खुब गर्छन् उनीहरू। यो विषयको ज्ञान भएको हुनाले बाठा छ, अज्ञानी छन्। तर आत्माको अज्ञान बसेको छ कि छैन त? त्यहाँ ज्ञानले अज्ञानलाई हटायो त? अझ स्पष्ट गरिदिउँ, विषयको ज्ञान र आत्माको अज्ञान साथी साथी भएर बस्छ। There is no enmity between the knowledge of worldly object and ignorance of the self. माने आत्माको अज्ञान र विषयको ज्ञान र आत्माको अज्ञान भनेको मतलब विषयको ज्ञानले आत्माको अज्ञानलाई हटाउन सक्दैन। आत्माको अज्ञानलाई हटाउनका लागि त आत्माकै ज्ञान चाहिन्छ। विषयको ज्ञानले आत्माको अज्ञान हट्दैन। आत्माको अज्ञान नहटिकन तिमीलाई सुखको प्राप्ति पनि हुँदैन, दुःख निवृत्ति पनि हुँदैन। एउटा त्यो विषयको ज्ञान भयो। अब त्यो ज्ञान कस्तो छ त भनेर भन्दाखेरि कुहिएको फर्सी जस्तो छ। कुहिएको फर्सी बाहिरबाट हेर्दाखेरि बडा राम्रो, कुहिएको फर्सी बाहिरबाट हेर्दाखेरि सुन जस्तै हुन्छ नि, एक मुक्का हाने त स्याउ स्याउ किरा। तिम्रो विषयको भने बिहा स्याह गर्ने, बच्चा जन्माउने, साथीहरूसँग भोज खान जाने, समोसा मोमोचा खाने, या त्यहाँ गर्ने, हा हो गर्ने, यो जम्मै के हो भनेदेखि कुहिएको फर्सी जस्तो, आपात रमणीय जसलाई भन्छ। अर्को एउटा ज्ञान हुन्छ, त्यो ब्रह्मको ज्ञान हुन्छ। त्यो ब्रह्मको ज्ञानका लागि चाहिँ मान्छेले प्रयास गर्नुपर्दछ। एकपटक भगवान नारायणलाई वेदान्त सुन्ने इच्छा भएछ। अलिकति सानो कथा म तिमीलाई हालिहाल्छु, मौकामा चौका हान्नुपर्छ। भगवान नारायण क्षीर सागरमा सुत्नुहुन्छ सधैँ, इन the serpent bed. भगवान चाहिँ क्षीर सागरमा सर्पको शैयामा सुत्नुहुन्छ। भगवान नारायणलाई के विचार भएछ भने वेदान्त सुनौ सुनौ लागेछ। अनि उठ्नुभयो, गरुड टक्क बसिरहेको थियो समुद्रको किनारमा। अनि गरुडलाई भगवानले भन्नुभयो, आज तिमी आराम गर, you can rest today, आज तिमी आराम गर, म हिमालयतिर जाँदैछु। अब तिमी माथि चढेर जाँदाखेरि अहङ्कारको प्रदर्शन हुन्छ, गुरुबाटामा जाँदाखेरि वाहनमा चढेर जानु हुँदैन, म पैदलै जान्छु। ल हेर, मर्यादा भन्ने कुरो कस्तो रहेछ। यहाँ अलिकति कुनै पदमा गयो भने कोही भूतपूर्व भयो भनेदेखि बडा उसलाई आसन दिनुपर्छ, बडा सत्कार गर्नुपर्छ, हजुरका हजुर लगाउनुपर्छ। यी सब बेकुफहरू हुन् यिनीहरू। यिनीहरूले चाहिँ त्यो ज्ञानको गन्ध पनि फेला, ज्ञान प्राप्त गर्नु त जहाँसुकै जाओस्, जो हामी पनि केही हौँ, हामीले पनि इज्जत प्राप्त गर्नुपर्छ भनेर फुइँ फाइँ गरेर गुरुको अगाडि जान्छ। उसले ज्ञानको गन्ध पनि फेला पार्दैन, ज्ञान हुनु त जहाँसुकै जा। यो याद गरिरह। भगवान्ले भन्नुभयो म वाहन चढ्दिनँ आज। त शिवजी पार्वतीलाई पढाइरहनु भएको थियो हिमालयमा, संक्षेपमा भन्छु। उनको दृष्टि पऱ्यो भगवान् विष्णुमा, एक्लै बिचरा भगवान् विष्णु पैदल आइरहेका छन्। Parvati, let us stop our program today, my Ishtadeva Lord Vishnu is coming, I have to go to receive him भनेर बुढा हिमालयबाट झरे। ब्रह्म के अरे भगवान् विष्णुसँग अङ्कमाल भयो, हर्षको आँसु आयो दुवैबाट। आज हजुरको आगमनले मेरो हिमालय पहाड पवित्र भयो, हजुर म गदगद छु, यहाँभन्दा ठुलो बढिया दिन मेरो लागि कुनै हुने होला छैन, महोत्सव भने हातमा पक्रेर भगवान् शिवजीले भगवान् विष्णुलाई हिमालयमा आफ्नो आसनमा लगेर राखे। पार्वतीले पूजा सामग्री तयार गर्नुभएको थियो, पूजा भयो। जय जगदीश हरे भनेर शिवजी नाची नाची आरती उतार्छन् भगवान् विष्णुको। पार्वतीले त्यसै गरिन्। अनि भगवान् शिवजीले के भन्नुभयो भने, विष्णुजी हजुर मेरो इष्टदेव हुनुहुन्छ, सधैँ म हजुरको चिन्तन गरिरहन्छु, आज हजुरको आगमनले मेरो हिमालय पवित्र भएको छ, आदेश गर्नुहोस्, हजुरको के सेवा गरौँ भनेर भन्दाखेरि यो स्कन्द पुराणमा आउँछ। स्कन्द पुराण अन्तर्गत सूत संहिताको यो प्रसङ्ग हो। त्यो भएपछि म वेदान्त सुन्न आएको हजुर, वेदान्त सुन्ने इच्छा भयो आज मलाई भनेर भनिसकेपछि अनि उहाँले चाहिँ शिवजी त हाँस्ने नाच्ने, बुढा त नाच्न पो थाले। हजुरले के नाटक गरे, सारा वेदान्तको उद्भव स्थल हजुर, नारायणम पद्मभवम, मैले के वेदान्त सुनाउने हजुरलाई? होइन होइन, हजुर देवादिदेव महादेव, मलाई सुन्ने इच्छा भयो भनेपछि अनि उनले उपदेश गरेको दुईटा श्लोक छन्, संक्षेपमा म तिमीलाई बताउँछु। घट ज्ञानात् घटा ज्ञानम यथा लोके विनश्यति तथात्मज्ञान मात्रेण नश्यत्य ज्ञानमात्मनः। रज्जु ज्ञान विनाशेन रज्जु सर्पो विनश्यति तथात्मा ज्ञान नाशेन संसारश्च विनश्यति। यसको तात्पर्य के भने घडाको अज्ञानलाई नष्ट गर्नका लागि घडाकै ज्ञान गर्नुपर्छ। गाग्रोको अज्ञान छ, त्यो गाग्रोको अज्ञानलाई नष्ट गर्न गाग्राको ज्ञान। सिधा सिधा कुरा तिमीहरूले सुनेकै बुझेकै कुरो हो। त्यसै गरी आत्माको अज्ञानलाई नष्ट गर्नका लागि आत्माकै ज्ञान चाहिन्छ। जसरी डोरीको ज्ञानद्वारा डोरीको अज्ञान नष्ट भएपछि डोरीको अज्ञानबाट खडा भएको सर्प नष्ट हुन्छ, त्यसै गरी यो सारा विश्व ब्रह्माण्ड जो विश्व प्रपञ्च जो हामीलाई देखा परेको छ, आत्मालाई नबुझेको हुनाले, आफ्नो स्वरूपमा स्थित हुन नसकेका हुनाले, आफ्नो सच्चिदानन्द स्वरूपमा तिमी स्थित हुन नसकेको हुनाले यो चाहिँ आत्माको अज्ञान भयो। त्यो आत्माको अज्ञानले यो संसार खडा गर्यो। जसरी डोरीलाई डोरी भनेर जाने भएदेखि डोरीको अज्ञान हुनेवाला थिएन, डोरीको अज्ञान नभएको भए डोरीमा सर्प देखा पर्नेवाला थिएन। जसरी डोरीलाई जानेनौ, डोरीको अज्ञान भयो, डोरीको अज्ञानको कारणले जसरी डोरीमा सर्प देखा पर्यो। अब के गर्नु पर्ला त? डोरीमा देखा परेको सर्पलाई हटाउनका लागि डोरीको ज्ञान गर। डोरीको ज्ञान भएपछि डोरीको अज्ञान नष्ट हुन्छ। डोरीको अज्ञान नष्ट भएपछि डोरीको अज्ञानबाट खडा भएको सर्प जसरी नष्ट हुन्छ, त्यसरी यो विश्व ब्रह्माण्ड जति पनि तीन लोक 14 भुवन जो तिमीले देखाएको छौ, त्यो आत्मालाई नजानेको हुनाले यस्तो भएको, आत्माको ज्ञान भएन, आत्माको अज्ञान भयो। आत्माको अज्ञान भएको हुनाले यो संसार देखा परेको हो। अब श्रोत्रिय ब्रह्मनिष्ठ गुरुको सेवा गर, वेदान्त तत्त्वमस्यादि महावाक्यको श्रवण गर, मनन गर, निधिध्यासन गर, चरम वृत्ति ब्रह्माकार वृत्ति हुन्छ। त्यो ब्रह्माकार वृत्तिद्वारा तिम्रो अज्ञान नष्ट हुन्छ। त्यो अज्ञान नष्ट भएपछि अज्ञानको कार्य संसार पनि नष्ट हुन्छ। ओ